दर्शकवृन्द नमस्कार। सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, यति बेला कान्छी र सागरलाई अलग बनाउन खोज्ने ती सलिनाको अब पर्दाफास भएको छ भने ती सलिनालाई अब सागरले सहयोग नगर्ने भएका छन्। यति बेलाको समयमा जब सागरले सहयोग गर्ने भनेर कान्छीसँग भन्दै थिए, कान्छी रिसले आगो हुँदै भनेकी थिइन्, यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने अब म तपाईँसँग सँगै रहन सक्दैन र तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भन्दै कान्छीले यसरी भनिरहेकी थिइन्। दर्शकवृन्द, हो सलिनाले पनि रुँदै रुँदै भनेकी थिइन्, सागर तिमी भन्दा मेरो को छ र, तिमी नै सबथोक हौ मेरो भन्दै उनलाई फोन गरिरहेको अवस्था हामीले देखेका थियौँ। र सागरले भनेका थिए, तिमीलाई राम्रो केटा खोजेर बिहे गरिदिन्छु भन्दा पनि उनले मानिरहेका थिएनन्। आखिर भेट हुन आउँछु भनेका सागरले के साँच्चै नै भेट हुन जालान् त? उता मायालु प्रसादका श्रीमान श्रीमतीले भने ती प्रियालाई आफ्नो घरबाट लछार पछार गर्दै निकालेका छन्। ती मायालु प्रसादकी श्रीमतीले उनलाई आफ्नो श्रीमानसँग लाग्यो र लठारियो भन्दै उनलाई त्यहाँबाट हिलाम्मे पार्दै कुटेर त्यहाँबाट घर निकाला गरेको अवस्था छ। किनभने प्रियाको नियति नै त्यस्तै छ, त्यस्तै नै क्यारेक्टर छ, सबैसँग लसपस हुने खालको। उता कान्छीका भाइ कान्छाको गर्लफ्रेन्ड भनेहरूसँग कुराकानी गर्दै गर्दा त्यहाँ ती गर्लफ्रेन्डले भनेकी थिइन्, कान्छाले जस्तो माया गर्न सक्दैन र कान्छाले जस्तै मलाई कसैले पनि साथ दिन सक्दैन भन्दै अरू व्यक्तिहरूसँग लागेकी थिएनन्। सन्तोष भने दर्शकवृन्द यति बेला कान्छी र सागर सँगै छन् र ती सन्तोषले पनि बिहे गर्ने सपना देखे जस्तै कि साँच्चै नै अब उनले घरमा लिएर आउलान् त। उता कान्छीले भने सागरलाई जसरी भए पनि सलिनासँग टाढा बढाउने योजना रहेकोमा अब के साँच्चै नै कान्छीले सागरलाई अलग बनाउन सक्लिन् त? उनले जसो गरे पनि जे गरे पनि सबै कुरा थाहा पाइसकेपछि सागरको अन्तमा हाँगा खुस्किएको थियो। उनले भन्दिन भन्दा भन्दै पनि सबै कुरा कान्छीले आफै थाहा पाइसकेपछि अन्तत सागर उनको शरणमा जानु परेको थियो, माफी माग्नु पनि परेको थियो। दर्शकवृन्द, कान्छीसँग उनले माफी मागिसकेपछि बल्ल उनीहरू एकअर्कामा रुँदै रुँदै अङ्कमाल गरेका थिए। अब आइन्दा यस्तो गल्ती तपाईँले पनि नगर्नुहोला, मैले पनि गर्दैन भन्दै ती कान्छीले भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, सागरले पनि हुन्छ, म अब अहिले कहिले पनि यस्तो काम गर्दैन भन्दै त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, कान्छीले सागरलाई लिए पनि यति बेला सागरले कान्छीले भने जस्तै काम नगर्दाखेरि उनलाई अत्यन्तै दुःख लागिरहेको अवस्था छ। दर्शकवृन्द, हो अब आउँदो कान्छीको नयाँ एपिसोडमा पक्कै पनि हामीले कान्छी र सागरहरू सँगै भएर खुसियालीले जीवन व्यतीत गरेको देख्न सक्नेछौँ भने उता कान्छीका दाई भने कता गए होलान् त दर्शकवृन्द? हो यो थाहा पाउनको लागि हामीले अर्को एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको छोटो भिडियोबाट बिदा हुन चाहे। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त।